नमस्कार। लोकसेवा आयोगले विभिन्न परीक्षामा सोध्न सक्ने 30वटा महत्त्वपूर्ण प्रश्न उत्तर। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको इयर अफ मिलेट्स अन्तर्राष्ट्रिय फोटो प्रतियोगितामा दोस्रो पुरस्कार हात पार्ने नेपाली फोटो पत्रकार को हुन्? राज अधिकारी हुन्। विश्वका 58 देशबाट करिब 800 तस्बिरहरू समावेश भएको पुम्दी भुम्दीकी विष्णुमाया बरालले कोदो काट्दै गरेको फोटो प्रतियोगितामा समावेश गरिएको थियो। प्रश्न नम्बर 2, दक्षिण कोरियाकी प्रथम महिला राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ पार्क ग्युन-हाए। पार्क महाभियोगद्वारा बर्खास्त हुने पहिलो निर्वाचित राष्ट्रपति समेत रहेको। प्रश्न नम्बर 3, कोप 29 बैठक कुन देशमा हुने तय भएको छ? यसको सही उत्तर रहेको छ अजरबैजान। प्रश्न नम्बर 4, स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ गाउँपालिका अध्यक्ष वा नगरपालिका प्रमुख। प्रश्न नम्बर 5, सडक दूरीको दृष्टिकोणले राजधानीबाट सबैभन्दा टाढाको जिल्ला सदरमुकाम कुन हो? बाजुराको सदरमुकाम मार्तडी हो। मार्तडी काठमाडौँबाट 972.93 किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 6, गण्डकी प्रदेशमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हुन्? धौलागिरी, मनास्लु र अन्नपूर्ण हुन्। प्रश्न नम्बर 7, महाभारत पर्वतको सबैभन्दा अग्लो भाग कुन हो? सैलुङ हो, जुन दोलखा जिल्लामा रहेको छ। प्रश्न नम्बर 8, कोशी प्रदेशमा 8000 मिटरभन्दा अग्ला कतिवटा हिमाल रहेका छन्? 5वटा हिमाल रहेका छन्। प्रश्न नम्बर 9, नेपालले कतिवटा मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको छ? 42वटा मुलुकसँग। प्रश्न नम्बर 10, लोहजरा दह कहाँ रहेको छ? सप्तरी जिल्लामा रहेको छ। प्रश्न नम्बर 11, रमेश विकल वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? वासुदेव त्रिपाठीलाई गरिएको छ। प्रश्न नम्बर 12, दर्शन केसी साङ्कुको नाकको सहाराले लेखिएको कविता सङ्ग्रह कुन हो? दर्शन पोएम कलेक्सन हो। प्रश्न नम्बर 13, चासोक मेला कुन पर्वसँग सम्बन्धित छ? उधौली पर्वसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 14, गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? मकवानपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 15, युजी 29 केसँग सम्बन्धित छ? गहुबालीमा लाग्ने घातक रोगसँग सम्बन्धित छ युजी 29। प्रश्न नम्बर 16, साहित्यकार सरू भक्तको वास्तविक नाम के हो? साहित्यकार सरू भक्तको वास्तविक नाम भक्तबहादुर श्रेष्ठ हो। प्रश्न नम्बर 17, नेपालको पहिलो जननिर्वाचित सरकार कहिले गठन भएको थियो? नेपालको पहिलो जननिर्वाचित सरकार विक्रम सम्वत 2016 साल जेठ 13 गते गठन भएको थियो। प्रश्न नम्बर 18, जलवायु भन्नाले कति लामो समयावधिको सरदर मौसमको अवस्थालाई जनाउँदछ? जलवायु भन्नाले 30 वर्ष वा अधिक लामो समयावधिको सरदर मौसमको अवस्थालाई जलवायु भनिन्छ। प्रश्न नम्बर 19, धान नाचमा गाइने गीतलाई के भनिन्छ? धान नाचमा गाइने गीतलाई पालम भनिन्छ। प्रश्न नम्बर 20, प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1923 सेप्टेम्बर 7मा। प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको स्थापना सन् 1923 सेप्टेम्बर 7मा भएको हो। प्रश्न नम्बर 21, दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्? रोवान एमन्सेन हुन्। प्रश्न नम्बर 22, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल, जुन चाहिँ भारतमा रहेको छ। प्रश्न नम्बर 23, राष्ट्रपति निर्वाचनको मतदाता को को हुन्? यसको सही उत्तर रहेको छ सङ्घीय संसदका सदस्य र प्रदेशसभाका सदस्य। प्रश्न नम्बर 24, प्रतिनिधि सभामा रहने महाभियोग सिफारिस समितिमा कतिजना सदस्य रहन्छन्? 11 जना सदस्य रहन्छन्। प्रश्न नम्बर 25, म्याग्ना कार्टाका लेखक को हुन्? म्याग्ना कार्टाका लेखक स्टेफेन लङ्टन हुन्। प्रश्न नम्बर 26, शक्ति पृथकीकरणको सिद्धान्त उल्लेख गरी लेखिएको पुस्तक कुन हो? यसको सही उत्तर रहेको छ the spirit of ल। शक्ति पृथकीकरणको सिद्धान्त उल्लेख गरी लेखिएको पुस्तक the spirit of ल हो। प्रश्न नम्बर 27, मृत्यु देउवा स्वतन्त्रता र जीवन स्वतन्त्रता र सुखको खोजी शीर्षकको नारा कुन क्रान्तिसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 28, दोस्रो विश्वयुद्धमा नेपालको प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्धमा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थिए भने प्रथम विश्वयुद्धमा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रश्न नम्बर 29, बागमती प्रदेशमा नेपाली भाषाका अतिरिक्त कुन भाषाले सरकारी कामकाजी भाषाको मान्यता पाएका छन्? तामाङ र नेपाल भाषाले। प्रश्न नम्बर 30, विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10 मा मनाइन्छ।
अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकैको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको महत्त्वपूर्ण लोकसेवा शिक्षक सेवा आयोग सम्बन्धी भिडियो हेर्नको लागि भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।